दाइको मैले पहिला देखाएको भिडियोमा जुन भैँसी थियो त्यो चाहिँ ब्याएको छ अहिले होइन। भाउजूले दुध दुहुँदै हुन्छ, यता दाइले कुँडो पकाउँदै हुन्छ।
कुँडो
यस्तो यहाँ भाउजूलाई आरामसँग बसेर दुध दिन्छ। मैले फेरि भिडियो बनाउँदाखेरि फेरि यहाँ रिसाउने हो कि भैँसी भन्ने छ।
बनाउनु रिसाउने।
कति दियो पहिला? अरे पहिला दिन
5 किलो, 5 किलोको बाल्टी भर्यो।
5 किलो। ब्याउने बित्तिकै 5 किलोको बाल्टी पुरै भरेको छ।
अहिले पनि ती देखाइदियो भने
अब भर्खरै नयाँ नयाँ भएर भाउजूले दुहुँदै हुन्छ। म तपाईँलाई दुध देखाउँछु होइन। यता दाइले चाहिँ कुँडो पकाउँदै हुन्छ। कति बजे उठ्नुभयो आज?
5 बजे
5 बजे। काम त तपाईँले त उहाँ पल्टनमा भन्दा धेरै गर्नु हो अहिले त। यहाँ त यो भैँसीलाई कुँडो खोले के के हालेर बनाउनु भयो?
लगभग बराबरै जस्तो। यसमा लोकल चामलको पिठो
लोकल चामल, घिउ चिनी त हाल्नुहुन्न नि भैँसीलाई?
हाले होइन, अहिले त होइन।
त्यही भन्नु भैँसीलाई।
होइन घिउ त अस्ति ब्याउँदाको भोलिपल्ट खेलाइयो।
भाउजूलाई आरामसँग यहाँ दिइरहेको छ दुध, भोरी भयो बाल्टीलाई। ओहो,
त्यही यो बाल्टी ल 5 किलो पेन्टको बाल्टी हो त, 7 किलो पेन्टको बाल्टी 5 किलोको।
अनि ए
हो त्यो त त्यहाँ देखिने कुरो पनि अझै भरिसक्यो हौ।
पुरै भोरी ल। त्यो ढाँटेको छलेको होइन, भैँसीले चाहिँ यस्तै दिइरहेको छ। भिडियो बनाउँदा अलिक तर्सिन्छ होइन। अझै दुहुँदै हुन्छ नि।
धुँदैछु।
तर्सिन्न तर्सिन्न।
ए एउटा बाल्टी भऱ्यो, त जगमा कति दिन्छ हेरौँ। यस्तो भैँसीलाई त 1.5 लाख पर्छ होला। यो 1.5 लाखभन्दा कमीमा त पाइन्छ छैन।
अब एक दिन पनि थाकेको छैन बिहादेखि त।
365 दिनै दुध घर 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 लास्ट दिनसम्म 3 लिटर दिँदैछ पुरै। तपाईँको हातमा छ अब यसको दुध झार्ने लगाएर कति दिने हो अब भैँसी।
होइन ला ला ब्याउँदा दिन 3 लिटर दिएको, बिहापछि त ऊ त्यही दिइहाल्यो, त्यति नै हो नि, बिहापछि त कम छैन।
अहिले भाउजूले दोइसकेपछि हामी तपाईँलाई पुरै देखाउँछौँ होइन कति दिन्छ। फेरि मकै नि पोल्ने हो।
यो मकै आएर खाऊँ न,
हिजो कति जानुभयो त नि फेरि?
हिजो माथि गाउँतिर
ए
मकै लिन गएको।
कस्तो धुने बेला आउनुभएको त नि।
मैले दुहुने बेला भयो होइन ठ्याक्कै। अब भाउजूको चाहिँ भैँसी भ्यायो पक्कै यति बेलासम्म त। म फेरि 2 दिन घर भइनँ।
अन्त डुल्न कहाँ कति जानुभएको थियो हजुर?
म त अब यही हो भिडियो बनाउने, डुल्ने, घुम्ने, कहाँ कहाँ पुग्छु।
कति टाढो जानुभएको थियो त नि?
अब टाढा त अब यहाँ भिडियोमा भन्न मिल्दैन कति टाढा गएको भन्ने हो। त्यही पनि अब घुम्न फिर्न गइराखिन्छ होइन। अब त्यही आज हाम्रो पनि मकै भाँच्ने भनेको र राति त पानी परेन होइन। यो बाँसमा लाग्छ कि दाइ आगो? भाउजूले भैँसी दोइराख्नु भएको छ। अब एक दिन भैँसीको खिर पकाएर यो दुधको खिर पकाएर च्याप्प त्यसमा काजु किसमिस बदाम नरिवल हालेर चिनी हालेर 15 गते खिर खाने दिन रहेछ।
15 बजे हामीलाई के
यता आएर यहाँ आएर
हजुर ल हेर्नु, नेट वेट 5 केजी छ है ल।
हेर्नु नि,
यही दुध
भोरी बस्यो यसमा चाहिँ पुरै। अब त्यो जग पनि त्यो 1.5 लिटरको होला, 1 लिटरको हो।
अर्को 1 लिटरको, 1 लिटरको, 1 लिटर, 1 लिटरको, 1 लिटरको।
यसले भनेपछि त पुरै त्यो एक बेत ब्याउँदाखेरि त घिउ त यसले त कति पानासम्म जम्मा हुने भयो।
खै खासै त्यसरी गरे होइन कि दुधै बढी दुधै बिक्री हुन्छ। यहीँ लिन आउँछन् दुध। अब
घिउको भाउ दुधै बेचिन्छ कि?
हजुर हजुर। अब त कस्टमरहरू नाम दर्ता गराइसक्यो होला दुधका लागि।
गराइसके दुधको लागि। अब स्कुलले भन्दैछ खिरको लागि।
स्कुलमा। ए कहिले खुवाउने अरे खिर?
हप्तामा एकपल्ट खुवाउँछ स्कुलले
ए त्यो बच्चाहरूलाई।
बच्चाहरूलाई, हप्तामा एकपल्ट खुवाउँछ।
म चाहिँ अहिले भिडियो बनाइराखेको ठाउँ चाहिँ स्याङ्जा फेदी खोला 2 खड्केटारी, यता सिमले फाँट छ तलतिर, यतातिर गैरी, यहाँ चाहिँ खड्केटारी माथि कालाभैरव स्कुलको ठ्याक्कै दाहिनेपट्टि, तल जाने बेलामा देब्रे, माथि जाँदा दाहिनेपट्टि साइडमा छ।
काला भैरव स्कुलको रातो घर भन,
यहाँ रातो घर ल दाइको नयाँ बन्दै पनि छ भवनहरू होइन। अस्ति हजुरको भिडियो बनाएको त धेरैले हेरे नि।
कति कति छ अहिले हेरे
ए टिकटकमा त धेरैले लाइक गरे, धेरैले फलो गरे, धेरैले कमेन्ट गरे।
म मेरोमा आन त,
हजुरकोमा खै किन आएन? भाउजूले त हेरेको हेरै हुनुहुन्छ।
मेरोमा आन माथि घरको
माथि घरको मकै सकै बोकेको यताउति सबै।
हो।
बाको घरको नि आएको थियो हिजो।
बाको घरको भात सात खाएको हामीले पुरै लोकल दुध घिउ हालेर भात खाएको सबै
ए
कहाँ खानु? ए भात खाएको त आएन कि हाम्रो यहाँ।
हिजो हालेको बल्ल त।
कसै आयो भात खाएको बाका कहिले नि?
बाका
माथिको त्यो घरको बारेमा हालेको थियो, कसैले केही कमेन्ट गरे?
कमेन्ट त अब त्यो घर मन परायो त्यो यो ए छोडेर गयो यस्तो यस्तो भन्ने थियो।
त्यही अरू त हो त यो।
अब रहरले छोडेको होइन, त्यति बेला बाटो थिएन। अब वरिपरिका मान्छेहरू सबै बिस्तारै बिस्तारै जाँदै गएपछि अब सेवा र सुविधाको लागि चाहिँ तल पनि घर थियो, तल आएर बसियो। कि त घर बनाउनु बित्तिकै हिँडेको होइन, पहिल्यै बनाएर राखेको घर हो।
यहाँ घर रेडी थियो, आएर बस्नुभयो तल। बन्द गरिदिनु भयो आजलाई यति।
अँ आजले यति हो बाबु, अहिले त्यति घाँस कुँडो नि खाएको छैन, त्यही भएर धेरै देखेन।
ल ए अब बिहान बिहानै अहिले 7 बजेको छ, 7 बजे दुहुँदाखेरि चाहिँ भैँसीलाई अलि खुराक नपुगेको हुन्छ, बेलुकामा अलि बढाउँछ भनेपछि।
अँ छोटा रात छ नि, त्यही भएर।
रात छोटा छन्। अब कति बजे दुहुनु भयो थियो हिजो?
रातभरि भोकै थियो, अब त खाना सुरु गरेको बेलुका चाहिँ खाने हो नि त।
अब त दिनभरि बेलुकासम्म खान्छ।
बेलुका चाहिँ अब 9 बजेबाट बन्दै भयो यसको खानापिना। अब सुरु हुन्छ
7-8 बजे दुहुनु भएको थियो होला बेलुका होइन?
8 बजे
8 बजे। ए
अब सुरु हुन्छ यसको बल्ल खुराक।
हामीले पनि खासी हिँड्न सकिन्छ, टाढा टाढा काम गर्न सकिन्छ। त्यसै भैँसीलाई पनि अब खुवाएको खुवाइ गऱ्यो, भैँसीलाई कुँडो पानी गरे पो मजाले दिन्छ। अब आजलाई यति हो।
त्यही पनि अब त्यहाँ कतै दियोस् त नि।
कति हँसाउनु भयो,
अनि
हजुर भाउजू चाहिँ खुब खुसी हुनुभयो अब भैँसीले यत्रो दुध दियो भनेर।
कति हँसाउनु भयो नि आमा।
अब
म के खुसी सधैँ छु, के सधैँ दिए भैँसीले दुध।
त्यही त भैँसी पनि एक नम्बरको छ कि। मलाई त मैले घाँस सास काट्ने भए त आफै लिएर जान्थेँ भैँसी। 1.5 लाख रुपियाँ भर्खरै खनखनी गनेर दिन्थेँ। अब
दुधले उठाउँछ के अरे तिमीले?
होइन पानी।
100 बजारमा दुधको मूल्यको कति छ अहिले?
अनि खोइ कति रुपियाँ लिटर छ मलाई थाहा छैन।
140 छ कि अब?
एउटा यसो टालो सालो भिजाएर सरसफाइ पुरै गर्नुपर्छ अब।
अँ अस्ति पखालेको फेरि नुहाइदिने हो कि, सर्लक्क पातीको लुडो बनाएर
दिउँसो नुहाइदिने आज घाम लाग्यो भने पाप ल्याएर नुहाउने हो दिउँसो।
पुरै भयो अर्को समय चाहिँ यसैमा खर्च छ।
मिचेर।
एउटा मात्रै भैँसी, दुईवटा बाख्रा, दिनभरि टक्रक्क यसैलाई हेर्ने हो।
हेर्नु न त अहिले कहाँ कहाँ पुग्नुहुन्छ दाइ, घर बस्नुहुन्छ।
कहाँ दाइले जहाँ गयो नि भैँसीलाई सम्झिराख्नुहुन्छ। भैँसीलाई चाहिँ अब हजुरलाई भने नि त भयो नि, यसो गर उसो गर भनेर, त्यही त हो जसले गरे नि।
सम्झेर भयो त नि, गर्नु परेन।
काम पऱ्यो त हिँड्नु पऱ्यो, नत्र कहाँ छोडेर जानु पऱ्यो भएन।
यो चाहिँ बिहान केही खुवाउनु होइन, अहिले त दुई मात्रै।
खुवाइ खुवाइ अब खुवाउने हो, नदुकिने खासमा त हुने हो।
अँ कुँडो खुवाउने बिहान घाँस हालेर दुहुन्छु म त, कुँडो नखाइ दुहुन्छु के, कतिखेर कतिखेर कुँडो खाने बिहान
कुरो
यो के बाँसको बनाउनु भयो?
बेलुकै
बाँसको पनिर डाडु
ओहो पनियो डाडु यस्तो छ कुँडो पकाउने।
ओरिजिनल। ल ए लोकल लिएको धानको पिठो हो यो फेरि प्योर।
यता अब यो खड्केटारीतिरलाई त बजारै भन्छन्। अब एक हिसाबले गर्दाखेरि हाइवे हो, पूर्व पश्चिम, अब सिद्धार्थ राजमार्ग, यहीँबाट बुटोल जाने काठमाडौँ जाने गाडीहरू सबै मान्छेहरू यही बाटो भएर हिँड्ने डुल्ने गर्छन् होइन। त्यही पनि पोखराको
उताको काठमाडौँ पोखराको उताको बाटो बन्द भएर काठमाडौँ पूर्व जाने गाडी अब
त्यही पनि हामी चाहिँ पुरै गाउँले स्टाइलमै बसिएको छ। भैँसी पाल्ने दाइले, मैले त केही गरेको छैन, म त दाइ कहाँ आउने दुध मोही घिउ खाने त्यति हो।
खाएको खाइहरू
अब 15 गते चाहिँ अब खिर खाने प्रोग्राम छ, 13 गते नागपञ्चमीको पनि भिडियो आउँछ दाइसँगै होइन।
प्रोग्राम छ, कार्यक्रम
त्यति बेलाको पनि समयले साथ दिएसम्म।
त्यो नागपञ्चमी चोखाउने भयो भने त्यो दिन खिर खाने मेसो मिलेन के, बिहान जानु पर्छ नाग चढाउन, कसरी खिर खाएर बस्यो नि यहाँ, यसो चोखाउने मात्रै मिलेन के।
ए त्यो दिन त त्यो दिन खाने
होइन खानु नै साउन 15 नि खिर खाने।
खास साउन 15 को दिन हो चाहिँ खिर खाने दिन भनेर भन्छ त्यसलाई होइन, क्यालेन्डरमै लेखेको छ नि त। अस्ति बाले पनि हेर्ती भन्नुभएको थियो नि। अब माथि पनि कति दिन्छ दुध कुन्नी?
माथि नै दिन्छ, माथिको भैँसी अलि बुढो भयो, केही कम दिन्छ त्यसले, यसको भन्दा कम
आज दिन पनि राम्रो पऱ्यो क्या, जाडो पनि परेन। भैँसीलाई चाहिँ अब त्यस्तो उसर्नु पर्ने भएन। पतै सतै त छैन यति बेला त काँडा हुने र बर्खा होइन।
ए पत्ता चाहिने काम चाहिँ घाँसै खाट काट्यो घाँसै ओछ्याइदियो,
छैन। बोरामा नि छ माथि टाढामा पत्ता छन् नि अहिले।
ए माथितिर पनि
त्यहाँदेखि पत्ता नि चाहिने क्या हाम्रो भैँसीलाई त।
अहिले त घाँसै ओछ्याएको छ यसलाई।
मैले घाँस काट्यो काट्यो गर्छु, निकास गर्दै सबै ओछ्याइदिन्छु।
अहिले घाँस खेत पनि छाम्नलाई घाँसको कमी छैन। उता हेर न घाँस कति छ,
मैले घाँस थोरै काट्ने भए पो।
होइन, घाँसको त कमी छैन।
होइन उता हेर न घाँस कति थुप्रै छ।
घाँस यहीँ चाहिँ घाँस कुहियो भनेर खायो यहाँ पुरै घाँसको चाहिँ पुरै थुप्रै छ यतातिरै। एक डोको घाँस बाँकी नै रहेछ। बाख्रा झिक्नु होइन,
अब झिक्यो बा खसी हेर न कत्रो छ।
त्यही भनेको त। खसी देखाइसकेँ मैले यहाँ। अब कुन दिन खसी मन पराएर कति हो मूल्य भन्न बेर छैन यहाँ चाहिँ।
हो अब चैतको 15 किलो भइसकेको छ अहिले, 15 किलो।
4 महिना भयो, 15 किलो लगभग छ।
एक वर्ष पालेपछि 50 किलोको लग्छ मेरो।
त्यही हो त्यो खरी भन्ने त।
यो हुने हो कि होइन यो दाईको गफ, यो हुने हो कि होइन दाईको गफ हो के धेरै।
हजुर होइन, अब दाइले गर्दै जानु हो, बोल्दै त हामी त गफ त यो त कुराकानी हो।
त्यो भइरहेको त देखिएको कुरो नि ग्राउन्डमा देखिरहेको छ नि।
अब भैँसी देखाइयो, अब दुध देखाइयो, गोठ देखाइयो, खसी पनि देखाइयो 4 महिनाको भनेर जन्मदर्ता गराउने कुरो भएन के अरे।
हाम्रो त यो भैँसीले त के अरे ब्याउँदाको बेलुका नि त्यति दुध दिएको, अनि राति ब्याएको अघिल्लो त्यो
दुध अलि नजिकबाट देखाउनु पर्ने भयो त, देखाउनु त ल। यसको दुधको चाहिँ एउटा
त्यसमा त्यो भरेर देखाइँदैन, त्यसमा मात्रै
यसमा पानी हालेर भर्छु यसमा है,
ठ्याक्कै
केमा होइन,
यसमा
पर्दैन पर्दैन, यो देखाउनु त, यो देखाउनु।
त्यसैमा हालिदियो भने त
ओ कति दियो दुध भन्ने हो क्या?
कति दियो दुध? लु यति दियो दुध।
ए
कति लिटरको भाँडो आफै मान्छे अन्दाज गरिहाल्छ कि नि।
ल ठिक छ।
ल
अनि त्यहीँ लेखिरहेको छ त, हामीले उस गरेको र 5 किलो भनेर त्यहीँ लेखिरहेको छ।
हो हो
अब दुधमा 1 किलोमा चाहिँ 1 लिटर भन्दा बढी हुन्छ, 1.032 हुँदो रहेछ होइन, हुँदो रहेछ।
32 हुँदो रहेछ। अहिले थाहा भयो हामीलाई पनि।
हामीलाई नि यहाँ चाहिँ हामीले गुगल गरिहाल्यौँ भर्खरै। अब हामीलाई पनि खासै ज्ञान थिएन, हामी त मानाको हिसाबले लिटरले जोहिन्थ्यो पहिला पहिला होइन।
थिएन। माना र लिटर हो। मानाले त तिम्रो कति हुने भयो?
मानाको मलाई अलि अड्कल छैन। अब यही हो दुधी, यही चाहिँ
लिटरमा डेढ माना हुन्छ। लिटरमा डेढ माना हुन्छ। एक लिटरमा
यस्तो छ गाइस।
एक लिटरमा डेढ माना भनेपछि
यस्तै यस्तै अर्ग्यानिक गाउँले स्टाइलको अब गाउँघरतिरको खाएको हिँडेको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, भिडियो कमेन्ट पनि गर्नु होला तपाईँलाई मनमा लागेको कुराहरू होइन।
डेढ माना त हुन्न कि 1 लिटर त एक 5 ढेउमा हुन्छ। एक मानै हुँदैन।
त्यही हो, फेरि अर्को भिडियोमा चाहिँ खिर खाएकोहरूको यताउति
2 माना हुँदैन।
पाथीको हिसाबले लगभग एकै पाथी हुने भयो दुध।
दुध अनि एक पाथी भयो ट्याक्कै।
पाथी हो, एक पाथी भयो, पाथीमा भर्ने हो, एक पाथी हो, माना पाथीले भर्ने भयो।
ल ल ठिक छ ल, आजलाई यति गर्दै भिडियो चाहिँ इन गर्न चाहन्छु।